काग तिहारको दिनभन्दा अघिल्लो दिनको द्वादशी जुन रहेको छ, त्यो द्वादशीको दिनलाई चाहिँ यमदिप दान गर्ने दिन भनिन्छ। यो विशेष गरेर यमराजलाई एउटा दियो दान गर्ने दिन हो। विशेष गरेर यो के को लागि गरिन्छ त भनेर भन्दा हामी सम्पूर्ण जनहरू कतै दुर्घटनामा पर्न सकिन्छ, रोगहरूको कारणले, अनेक कारणहरूले गर्दा हाम्रो अल्पायुमा निधन नहोस्, हाम्रो परिवारमा कसैको पनि त्यस्तो सङ्कटहरू नआओस्, यमराज सधैँ हाम्रा लागि राम्रो गरिदिनुहोस् भनेर यो दिनमा चाहिँ उहाँबाट यमराजले छुट्टी पाउनुहुने भएको कारणले गर्दा यमराजलाई स्वागत पनि हुने, त्यसै गरेर आफ्नो मनोवाञ्छित फलहरू पनि प्राप्त गर्नको लागि अकाल मृत्यु नहोस् भनेर यमदिप दान गर्नुपर्ने हुन्छ। त्यो दानको म हजुरहरूलाई महत्त्व बताइसकेँ, अब म यसको विधि बताउन गइरहेको छु। विशेष गरेर यमराजलाई दीप दान गर्नुपर्दा हजुरहरू काग तिहारभन्दा अघिल्लो दिन द्वादशीको साँझमा सबै घर परिवारहरू आफू जम्मा भएर आफ्नो घरमा जम्मा भएको राम्रो हुन्छ भने त्यो दिनमा हजुरहरू सबै परिवार मिलेर यमराजको नाममा भनेर एउटा बत्ती बाल्नुपर्ने हुन्छ माटोको दियोमा। त्यसै गरी तेल अथवा घिउ के राखेर बाल्नुहुन्छ। बालेर त्यसपछि त्यसलाई चाहिँ सबैले ओम यमाय नमः भन्ने मन्त्रलाई फेरि सुन्नुहोला, ओम यमाय नमः भन्ने मन्त्रलाई 3 पटकसम्म सबैले जपेर त्यो दियोमा नमस्कार गरेर यमराजलाई सम्झेर त्यसपछि हे यमराज, हे यमदेव, हजुरले हाम्रो घरमा त्यस्तो कसैलाई पनि अकाल मृत्यु नपार्नुहोस्, हामी हजुरको प्रार्थना गर्दछौँ भनेर प्रार्थना गरेर त्यसपछि त्यो दियोलाई घरको ज्येष्ठ श्रेष्ठ व्यक्ति को हुनुहुन्छ उहाँले लगेर घरभन्दा दक्षिण दिशातिर केही पर लगेर यमराजको नाममा भुइँमा थोरै कालो तिल राखेर त्यहाँमाथि त्यो दियो राखिदिनु भयो भने त्यो यमराजलाई त्यो दीप दान हुन्छ। यसबाट यसको अत्यन्त ठुलो महिमा शास्त्रहरूमा बताइएको छ, जसको कारणले गर्दा यमराज अत्यन्त प्रसन्न हुने। भर्खर मात्रै उहाँबाट यमुनासँग टीका लगाउनको लागि निस्किएका, छुट्टीमा निस्किएका यमराजले सुरुमा त्यो देख्न पाउँदा अत्यन्त प्रसन्न रहने विश्वास रहिआएको छ। तसर्थ यो यमदिप दानको महिमा मैले हजुरहरूलाई प्रस्तुत गरेँ।